नमस्कार साथीहरू, कक्षा 12 को आमाको सपनाको कविताको प्रश्न उत्तर लिएर आएको छु। त्योभन्दा अगाडि सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला।
अनसब्सक्राइब नगर्नु।
शब्द भण्डारमा एकमा छ उस्तै अर्थ दिने शब्दको शब्दबीच जोडा मिलाउनुहोस्, जसमा शब्द र अर्थ दिएका छन्। शब्दमा उषाको अर्थ हुन्छ कम्पन, अनि सपनाको रमाइलो भविष्यको आशा वा कल्पना, यौवनको युवा अवस्था, कलिलो भन्नाले कलकलाउँदो, सङ्ग्रामको अर्थ लडाइँ, जडताको अर्थ मूर्खता, कण्ठको अर्थ घाँटी, आशाको अर्थ चाहेको वस्तु पाउने इच्छा हुने गर्दछ। भिडियो लामो छ, हेर्दै जानुहोला। त्यसपछि अर्को रहेको छ दुईमा अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्, जसमा छ कमा छ राति जमिन रुख पात आदिमा पर्ने पानीका ससाना थोप्ला भन्नाले हाम्रो राति पर्छ चिसोमा राति पातहरूमा पर्ने पानीलाई शीत भनिन्छ। अर्को खमा छ ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस निगालो आदिबाट बजाइने बाजा बाँसुरी हुन्छ। लिने वा समात्ने काम भनेको हामीले ग्रहण गर्ने हुन्छ। सिर्जना गर्ने क्षमता सिर्जना शक्ति हुन्छ। सन्तुष्ट हुने वा पार्ने वचन सान्त्वना हुन्छ। वेगसहित चलेको हावा हुरी हुन्छ। अर्को रहेको छ तिनमा दिइएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा पनि प्रयोग गर्नुहोस् भनिएको छ। सुरुमा रहेको छ वायु। वायु भनेको हाम्रो हावा समारोह हुन्छ। वायुको वाक्यमा प्रयोग गर्दाखेरि वायुको संस्कृत यो तमाम भएको छ नाम हो। वायुको संस्कृत नाम हावाको संस्कृत नाम वायु हो। त्यस्तै आमाको पर्यायवाची शब्द जननी माता हुन्छ। आमाको वाक्यमा प्रयोग गर्दा आमाले बच्चा बच्चीको राम्रो हेरचाह गर्नुहुन्छ वा तपाईहरूले पनि बनाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ मधुर, मिठो, राम्रो। मधुर भनेको सङ्गीतकारको स्वर निकै मिठो मधुर हुन्छ। त्यसपछि अर्को करुणाको पर्यायवाची शब्द माया दया हुन्छ। करुणा आमाको करुणा निस्वार्थ हुन्छ यो वाक्यमा प्रयोग गरिएको। गरिमा प्रतिष्ठा महत्त्व गौरव यसको पर्यायवाची शब्द हुन् भने गरिमाको वाक्यमा प्रयोग गर्दाखेरि सगरमाथाले हाम्रो नेपालको गरिमा बढाएको छ हुन्छ। अर्को रहेको छ नगर, सहर, नगरी। हाम्रो देशमा विभिन्न नगर रहेका छन् भन्ने यो वाक्यमा प्रयोग गरेको हो। त्यस्तै दक्षको पर्यायवाची शब्द सिपालु, योग्य, निपुण हुन्छ। दक्षको वाक्यमा प्रयोग गर्दाखेरि हाम्रा देशका दक्ष जनशक्ति बेरोजगार रहेका छन् भन्ने हुन्छ वाक्यमा प्रयोग गर्दा। एकान्त, एकान्त भन्नाले यसको पर्यायवाची शब्द सुनसान, एकलास हुन्छ। एकान्तको वाक्यमा प्रयोग गर्दा मेरो अहिलेको जिन्दगी एकान्त, कोही साथी नभएको छ। त्यस्तै धरती, धरतीको पर्यायवाची शब्द भूमि, पृथ्वी, धरा अरू पनि हुन्छन्। त्यस्तै अब यसको वाक्यमा प्रयोग गर्दाखेरि यो धरती सबैको साझा घर हो भन्ने हुन्छ। अनि शिशुको पर्यायवाची शब्द बच्चो, बालक हुन्छ। शिशुको वाक्यमा प्रयोग गर्दाखेरि शिशु निकै राम्रो र निर्दोष हुन्छन् भनेर लेख्न सकिन्छ। त्यस्तै चारमा रहेको छ दिइएका उखानको प्रयोग गरी आफ्नो जन्म स्थानको वर्णन गर्नुहोस्। त्यहाँ पाठमा कवितामा दिएको के अरे उखानहरूलाई तपाईहरूले आफ्नो तरिकाले वर्णन गर्न सक्नुहुनेछ। मैले यहाँ गरिदिएको छु, हेर्नुहोला र मन परेमा लेख्न पनि सक्नुहुनेछ र अरू।
थप्न पनि सक्नुहुनेछ। अर्को रहेको छ दिइएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशका सहायता लिई तिनको अर्थ लेख्नुहोस्। उत्तर, पारिभाषिक शब्द र त्यसका अर्थ। यो पारिभाषिक भनेका अहिले आधुनिक रूपमा प्रयोग गरिएका शब्द भन्ने बुझिन्छ। जस्तै यी तल दिएका बढी जस्तो अदालतमा प्रयोग गरिने शब्दहरू रहेका छन्। जस्तै अधिवक्ता भन्नाले अदालतमा वादी वा प्रतिवादी भनेको विपक्ष वा पक्षमा तर्फबाट बहस गर्ने कानुनी विशेषज्ञ भनिन्छ भने अध्यादेश भनेको राष्ट्र प्रमुखबाट जारी गरिएको कानुन सरह आज्ञापत्र भनिन्छ। जस्तै यो सरकारले निकाल्ने गर्छ। अर्को रहेको छ इजलास, न्यायाधीशले मुद्दा सुनवाई गर्ने स्थान विशेष न्यायालय। अन्य अर्को रहेको छ कायलनामा, एक स्वीकारोक्ति पत्र हो। यो अपराधीले अपराध स्वीकार गरेको पत्र हो। जमानत, मुद्दा मामिलामा मुछिएको व्यक्तिलाई चाहेको बेला उपस्थिति गराउने साथमा धरौटीमा राखी छुट्याउने कार्य हुन्छ। अर्को तारिक, मुद्दाहरूका पक्षहरू अदालतमा हाजिर हुन आउने निर्धारित मिति हुन्छ। त्यस्तै हेर्दै जानुहोला। अर्को तल रहेको छ मुचुल्का, कुनै घटना वा गतिविधिको सरजमिन लेखिएको कागज वा बयान बुझिन्छ। त्यहाँ घटनामा भएका व्यक्तिहरूले बयान दिने गर्छन्। बारेस, मुद्दा मामिलामा कुनै पक्षको तर्फबाट कार्य गर्ने अधिकृत व्यक्ति हुन्छ। अरू यहाँ तल दिएका छन्, हेर्नुहोला। अर्को रहेको छ बोध र अभिव्यक्ति 3। यो पहिलो र दोस्रो धेरै महत्त्वपूर्ण छैन, त्यसैले 3मा लेखेको छु। दिएको कविता अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, त्यो र तिमी भनेका को हुन्, को को हुन्? उत्तर, त्यो भनेको क्रान्ति र तिमी भनेको कविताको यहाँ आमालाई नेपाल आमा भनिएको छ, त्यसैले मैले यहाँ नेपाल आमाको छोरा लेखेको छु। किन क्रान्तिको आवश्यकता परेको हो? उत्तर, क्रान्तिको आवश्यकता परेको हो किनभने क्रान्तिले अधर्मसित र अन्यायसित लड्ने हुनेछ। त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? उत्तर, यस भनाइको तात्पर्य क्रान्ति आएपछि उसले अधर्मसँग लड्ने हुँदा यस कविताको पात्रले अचम्म मान्नेछ। क्रान्ति हिउँ झैँ र आगो झैँ तातो भन्दा पनि बढी छोइने गरी अधर्मको लडाइँ जित्छ भन्ने हो। घ, माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरेको छ भन्दाखेरि माथिको कवितांशमा गद्य लयात्मक संवाद गरिएकाले यसलाई संवादात्मक शैलीको प्रयोग गरिएको छ। अर्को 4मा रहेको छ तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्नहरूमा रहेको छ क, आमाको सपना के थियो? उत्तर, आमाको सपना छोरा क्रान्ति ल्याउने व्यक्ति बनोस् भन्ने थियो। उनले छोरा जन्मदा उसको अनुहारमा त्यसकै छाया देखेकी थिइन्। उसको अनुहारमा त्यसकै छाया, त्यस हिसी हँसाइमा त्यसको सुन्दर छवि, त्यसको तोते बोलीमा त्यसैको मधुर ध्वनि र त्यसको मिठो गीतमा उसलाई बाँसुरी बनाओस् भन्ने सपना देखेकी थिइन्। त्यसको भन्नाले क्रान्ति हो र सपना भनेको क्रान्ति ल्याउने हो। त्यसैले आमाको सपना भनेको क्रान्ति ल्याउने हो। त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? उत्तर, यस कवितांश आमाको सपनाको अंश हो। यसमा त्यो भन्नाले क्रान्ति हो। यसमा क्रान्ति ल्याउने मिठो गीतले छोरालाई आफ्नो बाँसुरी बनाएनछ। जसरी मिठो गीतलाई मनमोहक बनाउनका लागि बाँसुरी बजाइन्छ, त्यसरी नै क्रान्ति ल्याउनलाई अधर्मसँग लड्ने व्यक्ति चाहिन्छ। व्यक्तिलाई क्रान्तिले आफ्नो बाँसुरी बनाएनछ, तर आमाले आफ्नो छोरालाई बाँसुरी बनोस् भन्ने चाहन्थिन्। अन्याय र अधर्मसित लड्नका लागि व्यक्ति क्रान्ति ल्याउने व्यक्ति बन्नुपर्छ। त्यस्तै अर्को रहेको छ कवितामा आमा र छोरा केका प्रतीकका रूपमा प्रयोग गरेका छन्?
छलफल गर्नुहोस्। आमाको सपना एक गद्य लयात्मक कविता हो। यसमा लेखक गोपाल प्रसाद रिमाल हुन्। यो कविता विक्रम सम्वत 2007मा साल अगाडि क्रान्तिकारी प्रतिको छ। यस कवितामा 107 वर्षे एक निरङ्कुश राणाकालमा भएको अत्याचार अधर्मलाई हटाउनको लागि र सचेत बनाउन क्रान्तिकारी गद्य शैलीमा लेखेको छ। यस कवितामा आमा मुख्य रूपले नेपाल आमाको प्रतीकका रूपमा र छोरा क्रान्तिकारी सपुतको रूपमा रहेको छ। यस कवितामा प्रतीकहरूले नेपालमा कविताका प्रतीकहरूले नेपालमा चलिरहेको अधर्म र अन्याय विरुद्ध क्रान्तिको आँधीबेहरी ल्याउने र ल्याएर अन्त्य गरी शान्ति ल्याउन सपुत जन्माउने आमाले ल्याउनुपर्छ। आमाको सपना पनि यही नै हो। अर्को रहेको छ, कवितामा यस्तो कस्तो परिवेशको चित्रण गरिएको छ, छलफल गरी उत्तर दिनुहोस्। उत्तर, आमाको सपना कविता का लेखक गोपाल प्रसाद रिमाल हुन्। उनले नेपाली साहित्यिक क्षेत्रको निम्ति विशेष योगदान दिएका छन्। जब नेपालमा 104 वर्षे राणा शासन थियो त्यति बेला यिनलाई अन्याय विरुद्धमा लेख्ने विचार आयो। आमाको सपनामा गोपाल प्रसाद रिमाल एक क्रान्तिकारी विचारका लेखक हुन्। उनले राणाकालमा भएको अधर्म, अन्याय, अत्याचार अन्त्य गर्न क्रान्तिकारी ल्याउनुपर्छ भन्ने तात्पर्य सूर्यको बिहान उज्यालो झर्दै आउँछ भन्ने भनाइ प्रयोग गरेका छन्। यसमा आमा र छोराबीच संवादात्मक शैलीको प्रयोग गरेको छ। यसरी कवितामा क्रान्तिकारीको लागि लडाइँको परिवेशको चित्रण गरिएको छ। अर्को रहेको छ, मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारिरहनु पर्ने छैन कविताबाट कविले के भन्न खोजेका छन्, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। उत्तरमा रहेको छ, यो कवितांश आमाको सपनाबाट अर्को आउँदैछ, रोकिनु।
निकालिएको हो। अरू तल हेर्दै जानुहोला, स्लो मोसनमा हेर्दै जानुहोला, महत्त्वपूर्ण कुरा छन्। अर्को रहेको छ नौमा, आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर दिनुहोस्। उत्तर, गोपाल प्रसाद रिमाल 1975 देखि 2030 नेपाली साहित्यका मूर्धन्य प्रतिभा हुन्। उनले विभिन्न खाले पुरस्कार र कविता लेखेर पाएका पनि छन् र लेखेका पनि छन्।
आमाको सपना यिनलाई विक्रम सम्वत 2019 को मदन पुरस्कार र त्रिभुवन पुरस्कार पनि प्राप्त भएको थियो। आमाको सपना एक संवादात्मक गद्य कविता हो। यस कवितामा आमाले आफ्नो छोरा समाजमा अधर्म अन्याय विरुद्ध क्रान्ति ल्याएको सपना देख्छिन्। आमा भन्नाले देशको सपना भनिएको छ भने देशको आमा भनिएको छ भने छोरा भन्नाले क्रान्ति ल्याउने व्यक्ति भनिएको छ। आमाका सपना छोराले आफ्नो बलमा अधर्म विरुद्ध क्रान्ति ल्याओस् भन्ने हो। अरू हेर्दै जानुहोला। त्यस्तै आमाको सपना साकार हुन सक्छ
अझै पनि ढिला नगरिकन छोराले क्रान्ति ल्याउँछ भन्ने आशाले साकार हुन सक्छ। त्यसको लागि क्रान्तिलाई आफै नै देख्न सकिने, सहन सक्ने र ग्रहण गर्न सक्ने हुनुपर्छ। यसरी आमाका सपना नेपाली समाजमा भएको अधर्म अन्त्य गर्ने उद्देश्यले सजाएर प्रस्तुत गरिएको छ। कवितामा व्यक्त शब्द, गद्य, लय र स्वरले सिङ्गो समाज नै रङ्गमञ्च बन्न पुगेको छ। यो उत्तर लामो देखिएको हो, तर कवितामा 2 पेज जति लेख्नु। कमा 10 को कमा रहेको छ। पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा विभाजन गरिएको छ? पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा विभाजन गरिएको छ। अर्को रहेको छ, नेपाली र अङ्ग्रेजी कस्तो कस्तो पदक्रम भएका भाषा हुन्? नेपाली भाषा कर्ता, कर्म र क्रियाका पदक्रम भएको र अङ्ग्रेजी कर्ता, क्रिया र कर्म पदक्रम भएको भाषा हो। व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के फरक छ? कर्ता कर्म कर्म कर्ता क्रिया र कर्म क्रिया कर्ता भएका पदक्रमलाई व्याकरणिक पदक्रम भनिन्छ भने नेपाली कर्ता, कर्म र क्रियाको क्रममा विचलन भएको पदक्रमलाई व्याकरणिक आलङ्कारिक पदक्रम भनिन्छ। अरू हेर्नुहोला। त्यस्तै रहेको छ घमा, भाषामा विचलन किन हुन्छ? भाषामा विचलन हुन्छ किनभने कर्ता, कर्म र क्रियाको क्रममा थोरै विचलन हुने भएकाले त्योबाट भाषामा विचलन हुन्छ। अर्को रहेको छ भाषा तत्त्व। यो परीक्षामा 2 मार्क्सको आउँछ, महत्त्वपूर्ण पनि छ। जस्तै हामीले 11मा पढ्यौँ घोषत्व, प्राणत्व, त्यस्तै 12मा पनि यो रहेको छ। यो दिएका शब्दलाई उच्चारण देखा जस्तै उ गर्ने भनेको छ। यहाँ उत्तरमा बिहानको यसलाई शब्द छुट्याएर हामीले उच्चारण गर्दा जस्तो बोल्छौँ त्यहीलाई नै लेख्ने यसमा। अर्को रहेको छ दिएको अनुच्छेदलाई शुद्ध गरी लेख्नुहोस्। यो किताबमा प्रश्न छ, मैले यहाँ उत्तर मात्र लेखेको छु, त्यसैले यहाँ मैले उत्तर लेख्दाखेरि यहाँ सब मिलाएको पनि हुनुपर्छ। शुद्ध उच्चारण लेख्दा यो पनि परीक्षामा 2 मार्क्स छ। सबै साथीलाई रिक्वेस्ट गर्न चाहन्छु कि अनसब्सक्राइब नगर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला। धन्यवाद।